आज बिहानै फेरि फेरि झापाको झिलझिलेमा यहाँ देख्न सक्नुहुन्छ। दाइले चाहिँ बिस्कुट ल्याएर राखिदिनु भएको छ। अनि यहाँ ढेँडो आएको छ,
बिस्कुट दिएको खाएन हौ।
आफ्नो खुसीले खान्छ।
म त आउँदै आउँदैन यार बुढा।
यहाँ देख्न सक्नुहुन्छ सबैजनाले। धेरै महिनाको अन्तरालपछि फेरि झापाको झिलझिलेमा ढेँडो आएको छ। बिचरा दाँत पनि थोतै भइसकेको रहेछ। यहाँ गमलामा खुट्टा राखिरहेको छ र माथितर्फ हेरिरहेको छ।
खाँदाखेरि भिडियो बनाइहाल्यो। अनि चिच्चे खाँदैन, खायो बिस्कुट। बिस्कुट खा, बिस्कुट।
हेर्न सक्नुहुन्छ लामो लामो हात, लामो लामो खुट्टा,
हेर्दैन फेरि मान्छेलाई, सिधै छेउमा आउँछ।
कालो हात खुट्टाका रौँहरू,
त्यहाँ मेरो छेउमा आयो अघि त।
साथै स्थानीयहरू पनि यहाँ हेर्न आउनुभएको छ। सबैजनाले हेर्न यहाँ उनीहरूलाई पनि आउँदै हुन्छ।
म त ठिक हो नि होइन?
यसको अनुहार पनि कालो छ, रौँ पनि काला छन् भने अन्य शरीरका रौँहरू पनि सेतो छ।
हजुर।
सबैजनाले हेर्नु होला। कहाँबाट हेरिरहनु भएको छ भने सताक्षी दर्शनमा म नारायण शिवकोटी भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
खाँदैन हौ,
बिस्कुट खानु लागेको अवस्थामा
अब त ल
बिस्कुट खानेछ,
एउटा छ मात्र निकाल्छ।
है चिया चाहियो मलाई।
बिस्कुट खाइरहेको हेर्न सक्नुहुन्छ।
अब त खायो नि त। खायो अघि त्यसले अघि देखे जानेन कि
खाएको होइन त,
हेर्नुहोस्,
देखेको थियो अघि।
देखेको थियो कि देखेको देख्न चाहिँ, तर यो भनेर थाहा पाएन।
हो,
उसले पानी खान्थ्यो होला।
अब त खायो नि त बिस्कुट।
उसले पानी पो खान्थ्यो होला।
बिस्कुट खाइरहेको छ।
दिनु मलाई डाउट लाग्यो, यो काट्न पाए हुन्थ्यो नि।
हातले छुयो त मलाई।
यहाँ छ त बोतल। गरे के
सबै खान्छ होइन?
गरे
बिचरा दाँत पनि थोतै भएको रहेछ,
लाउरे लाउरे आइपुग्यो लाउरे। बिस्कुट खाँदैछ लाउरे आऊ। सिङ्गापुरे लाउरे हेर न, सिङ्गापुरे कहाँबाट आयो?
यता दर्शन गर्न जाउँ है।
बिस्कुट खाइरहेको छ यहाँ। र बिस्कुट राखिदिइसकेपछि चाहिँ फेरि त बिस्कुट चढाउन आउनु हुँदैन। फेरि चढाउन आयो भने चाहिँ रिसाएर कोतार्छ यसले।
यहाँ सिङ्गापुरबाट आएको छ हौ लाउरे।
यहाँ हेर्नुहोस् त,
कालाको साथी भएर जाउँ।
यहाँ हेर्नुहोस् कति लामो पुच्छर छ।
जाडोले हातले छुयो त मलाई त।
के हुन्छ के हुन्छ, यसलाई तितारो भन्नु चाहिँ अलिक। त्यो सुनिललाई चिया पकाएर ल्याइदेऊ काकालाई। अँ अब लाउरे बाबुको पालि त्यो कट्टुको।
खा बिस्कुट खा।
ल गणेश भगवान्को देउता।
आए सिङ्गापुरे लाउरे। भाइ
ताला लगाएको थिएन होला, ड्युटी गर्नु आएको। यो त ढेँडो हो नि,
ठिक छ,
खाइदे खाइदे, दाँत पनि अलिक कमजोरी जस्तो बुढो र
बुढो भएछ।
किन पनि हुन्छ।
बिस्कुट दिएको जाँदा हिर्कायो मैले।
बिस्कुट खाइरहेको अवस्थामा
ऊ पर दिएको बिस्कुट भाग्यो के यहाँ आएर दे यसो हेऱ्यो, फेरि अलिक छेउमा दिनु पऱ्यो खोलेर भनेर हेऱ्यो, ट्याक्कै यहाँ त हातले चटाइ
सबै भिडियोमा हालेर
बाबै पानी दिन्छु भन्ने।
हिर्काएर
बाबा रक्सी लिएर देउला,
अलिक टाढै राखिदिनु है।
कस्तो कहिले त अनि जित्छ नि हामीलाई।
यहाँ ओर राखिदिनु नि।
दाजु पानी ल्याएर राखिदिँदै हुनुहुन्छ।
छिटो हुन्छ नि त फेरि।
पानी ल, पानी खाने हो, बिस्कुट खाएर
अलग्गै देऊ, अलग्गै हिर्काउँछ।
एक पटाङ दियो भने लडाइदिन्छ त।
यहाँ अब भाग्यो, यहाँबाट हिँडेर गयो। हेर्नुहोस् त्यसको, अब्बुई कस्तो सेतो हौ।
पर छ नि हौ है।
अब उता गएर बसिरहेको छ, हेर्न सक्नुहुन्छ।
चाबी ल्याउनु भएन?
अब त्यहाँ राखिदिएको बिस्कुट चाहिँ 2-3 पाप्रा मात्रै खाएर उतातर्फ लागेको छ।
घर पालुवा हो कि क्या हो यो?
होइन, यो आफै आएको। ए भुइँमा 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 राखिदिनु नि। ल भाग्यो। अब माथि चढ्नेतर्फ गइरहेको छ, घरतर्फ। यताउता मान्छे हेरिरहेको छ,
खाएर खाएर अमल भएको।
हेर्दैछ,
नाना हेर्दैछ, दाउ हेर्दैछ।
दाउ हेर्दैछ।
माथि हाम्रो बस्ने चार्जी भर्खर जानु बस्ने चार्जी
केही महिना अगाडि झापाको डुडामारी, त्यसै गरेर दुधे, त्यस पछाडि झिलझिलेमा देखिएको ढेँडो फेरि केही महिना अन्तराल पछाडि शिवस्तासीको झिलझिलेमा आइपुगिसकेको छ। आखिर यति धेरै महिनासम्म यो कहाँ गएको थियो थाहा छैन हामीलाई यो विषयमा।
प्रधानमंत्री नरेंद्र मोदी आज वीडियो कॉन्फ्रेंस के माध्यम से वंदे भारत एक्सप्रेस से ढाका रवाना करेंगे। वे एक सीधे और 8 घंटे पहुंचने के तहत ये ट्रेन 3 रेल मार्ग मेरठ लखनऊ और चेन्नई नागरकोइल पर चलाई जाएगी।
ल बसिरहेको छ।
इससे उत्तर प्रदेश, तमिलनाडु और कर्नाटक के लोगों को रेल यात्रा की तेज और अधिक सुविधा प्राप्त होगी। प्रधानमंत्री मोदी आज नई दिल्ली में हिमाचल प्रदेश के स्तरीय न्यायिक अधिकारियों की 2 दिवसीय राष्ट्रीय सम्मेलन का उद्घाटन करेंगे। इस अवसर पर प्रधानमंत्री
अवस्था यो ढेँडोलाई कसैले नजिस्काउनु होला।
75 वर्ष पूरे होने के उपलक्ष्य में एक डाक टिकट और सिक्के का अनावरण करेंगे।
खानेकुरा दिँदा पनि पूर्ण रूपले नखाँदो रहेछ।
सर्वोच्च न्यायालय द्वारा आयोजित इस सम्मेलन में बुनियादी ढांचे, समावेशी अदालत का न्यायिक।
तपाईँले ढेँडो देख्नुभयो नि, कस्तो लागिरहेको छ?
हामी जङ्गलका मान्छे, हामी ढेँडो देख्छौँ त। ढेँडो त एकदमै लङ्गुर, अङ्ग्रेजीमा लङ्गुर भन्छ, हिन्दीमा होइन।
कस्तो लागिरहेछ यति बेला?
राम्रो, एकदम ठिक ठिक छ, एकदमै एकदमै राम्रो। अब यसरी आउनु
अब फेरि छैन, कता गयो एकैछिनमा,
हसरत गोंदिया के माध्यम पर प्रधानमंत्री अगले महीने की 3 तारीख को ब्रुनेई दारुसलाम का दौरा करेंगे। विदेश जाने कहा कि ये किसी भारतीय प्रधानमंत्री की देश की द्विपक्षीय यात्रा होगी।
कता गयो कता?
प्रवक्ता ने कहा कि प्रधानमंत्री की यात्रा भारत और ब्रुनेई के बीच राजनयिक संबंधों की स्थापना की 40वीं वर्षगांठ के अवसर पर हो रही है।
खोइ
झारखंड के पूर्व मुख्यमंत्री चंपई सोरेन कल भारतीय जनता पार्टी की सदस्यता
ए यहीँ रहेछ,
यो दोकाने फर्कियो क्या,
ग्रहण इससे पहले श्री
दाउ हेर्दैछ।
दोकाने फर्कियो क्या अहिले।
सोरेन ने कहा था कि वे आदिवासियों के अस्तित्व को बचाने के लिए
ल हेर्नुहोस् है, हेर्नुहोस् है ढेँडो सबैले हेर्नु है। यहाँ कहाँबाट हेर्दै हुन्छ भने सक्दो यो भिडियोलाई नेपालीमा पुर्याइदिनु होला।
झारखंड से विचार और सुझाव एकत्रित करने की बैठक हुई। लोकसभा सदस्य जगदम्बिका पाल की अध्यक्षता में समिति ने लोगों सरकारी संगठनों
चाहिँ यहाँ किराना पसलमा गएको छ। नजानु है, छेउमा नजानु,
समिति की पहली बैठक 22 अगस्त को हुई थी। विधेयक का उद्देश्य कथियों को दूर करना और
छेउमा नजानु होला। ओ दाइ छेउमा नजानु नि, त्यहाँ छेउमा उभिरहेको छन्। ल यहाँ मामाले बिस्कुट दिँदै हुनुहुन्छ।
ल उहाँ बिस्कुट राखिदिनु भएको छ, हेर्न सक्नुहुन्छ। ल यताउता पलेक पुलुक हेर्छ। पुच्छर हेर्नु न कति लामो छ पुच्छर। यतिका धेरै मैना चाहिँ कहाँ गएको थियो, यो चाहिँ हामीलाई अचम्म लागिरहेछ। बिस्कुट दिँदा पनि खाँदैन उहाँ, हेर्नु बिस्कुट राखिदिनु भएको छ। टाँसेर राखिदिनु न, टाँसेर। ल अर्को जहाँ दाइले पनि ल्याएर केरा राखिदिनु भएको छ। खाने कुनै तर्खर गरेको छैन, यताउता पलेक पुलुक हेरिरहेको छ। हवस् त यो ढेँडोको एउटा सानो भिडियो देखाएको छु।
एक्लै सिराकी आएको क्या, हो क्या।
यताउता पलेक पुलुक हेरिरहेको छ र सबैजनाले हेर्नु होला भन्दै आज बिहान बिहानै झापाको झिलिलीमा ढेँडो देखिएको छ। हवस् त तपाईँहरूसँग छुट्टिने मन नहुँदा नहुँदै पनि यो समयको घडीले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका विविध रोचक खबरहरू फेरि तपाईँहरूमाझ लिएर आउने बाचा गर्दै आज कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। भन्दा भन्दै यति बेला ढेँडो चाहिँ दोकान अगाडि नै भित्रै पस्न खोजेको छ र अब फेरि त्यहीँ बसेको छ। कहाँबाट हेरिरहनु भएको छ भने सताक्षी दर्शनमा भिडियोलाई सक्दो सेयर गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला। जतिजनालाई सेयर गरिदिनुहुन्छ, जतिजनाको मोबाइलमा ट्याग भएर आउँछ, मेसेन्जरमा ट्याग भएर आउँछ, हजुर सबैले सेयर गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला। यति बेला पनि देख्न सक्नुहुन्छ दोकानभित्र पसेको अवस्थामा अब चाहिँ भित्रै पस्यो। भागो भागो।
भित्ता भइसक्यो। के खायो?
पनि आउँछ यो।
ए यो भित्ता भइसक्यो।
जबरजस्त छ क्या यो।
के खायो? एक्लै देखेर हेरेको नि।
यसले समायो भने त नि अगाडि बढ्नै दिँदैन मान्छेबाट, त्यस्तो बलियो छ यो।
ल यो चाहिँ एकदम जब्बर रहेको छ। यहाँ भर्खरै मात्रै त्यो दोकानबाट चाहिँ मटर।